यदि आफ्नो क्षमता मात्रै हेरिराख्ने हो भने होइन, कुनै कुरामा जस्तै एक कक्षामा भर्ना भएको विद्यार्थीले आफ्नो क्षमता हेरिरह्यो भने ऊ दुई कक्षा कहिले पनि पुग्न सक्दैन। बुझ्नुभयो नि? यो चाहिँ साइकोलोजी भन्ने, तपाईँ साइकोलोजिस्ट हुनुहुँदो रहेछ, त्यसमा मैले नयाँ एउटा कुरा थपिदिएँ है आजदेखि, होइन? मान्छेको क्षमता भनेको असीमित छ। गुफामा बस्ने मान्छे आज महलमा आइपुग्यो, होइन? हो कि भन्नु? हिजो खाली खुट्टै हिँड्ने मान्छे आज प्लेनमा आउनुभयो होला तपाईँहरू, होइन? कि केमा आउनुभयो? केमा आउनुभयो?
गाडी।
यहाँ सुन्नु है, यहाँ सुन्नु है, यहाँ सुन्नु है, यहाँ सुन्नु है। अब त्यसै भन्दाखेरि तपाईँले अर्को तपाईँको चेलीलाई सोध्नु होला, मान्छेले यो रुखमा टिप्यो कि बनायो? क्षमता थिएन यो बनाउने, होइन? थिएन मान्छेमा त्यो हो। त्यसले गर्दाखेरि मान्छेको जीवन भनेको क्षमता होइन, प्रयास हो। मान्छेको जीवन भनेको गन्तव्य लक्ष्य होइन, यात्रा हो है। यो कुरा छ। त्यसले गर्दाखेरि आफ्नो क्षमताभन्दा धेरैको कुरा गर्दाखेरि चाहिँ कस्तो मान्छे हो भनेर भन्नुभएको छ भने अब जस्तै एउटा जिममा छिरेको जिममा सुरुमा 15 केजीको डम्बेल उठाउँछ, हेर्दा हेर्दै उसले 30 केजीको डम्बेल हल्लाउन थाल्छ, हेर्दा हेर्दै उसले 50 केजीको डम्बेल हल्लाउन थाल्छ, हेर्दा हेर्दै उसले 100 केजीको हल्लाउन थाल्छ अनि च्याम्पियन बन्छ।
यसमा दुईटा
सो सुन्नुहोस् है, ह्युमन लाइफ भनेको चाहिँ it's all about the potentiality. तपाईँ के प्र्याक्टिस गर्नुहुन्छ त्यसमा तपाईँलाई पर्फेक्सन मिल्दै जान्छ, त्यो चिज। र त्यसले गर्दाखेरि अब क्षमताको कुरा गर्दाखेरि अब भन्नु होला, अब त्यस्तै कुरा गर्ने हो भने हाम्रो अहिलेसम्मका जति पनि राजनीतिमा आएका मान्छेहरूको क्षमता के थियो त्यो पनि आउँछ। त्यसले गर्दाखेरि अब क्षमता भन्दा धेरै कुरा गर्यो भन्ने कुरामा चाहिँ तपाईँले मलाई यदि कमेन्ट गर्न खोज्नु भएको हो भने मेरो आन्सर चाहिँ life is all about growth क्या, होइन? बढ्दै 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 जान्छ, लास्टमा गएर तपाईँको बुढ्यौली पनि बढ्दै जान्छ, त्यो बुढ्यौली पनि बढेकै हो भन्छु म त, होइन? अनि तपाईँको बुढ्यौली धेरै बढिसकेपछि हामी फेरि माटोमा टिक्छौँ। त्यसो भएको कारणले गर्दाखेरि क्षमता भनेको चाहिँ इन्क्रिज हुँदै जान्छ, होइन? मेरो क्षमता यति नै हो भनेर बस्यो भने चाहिँ हाम्रो प्रगति हुँदैन, यो चिज हो। र नेपालको क्षमता बढाउनु पर्छ कि पर्दैन? सरलाई मैले एउटा प्रश्न गरेँ, प्रश्न पर्छ होइन? नेपालको क्षमता यो छ नि हाम्रो, होइन? त्यसलाई बढाउनु पर्छ।
त्यो बढाउने कुरा मैले एउटा सम्झिहालेँ साथीहरूलाई। जस्तै पुरानो नेताहरूले कस्तो क्षमता थियो त उनीहरूको भन्दाखेरि केही निर्णय गर्नु पर्यो भने पूर्व उत्तर र दक्षिण हेर्ने।